नमस्कार दर्शकबिन, ढुङ्गा बोल्ला तर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह नबोलेपछि के भयो? प्लिज एक शब्द त बोलिदिनु न यार भन्दै 10 दिन जति भारतको आसामको घुमघाम सकेर ट्रेन र पानी जहाज चढेर कामाख्या दर्शन गरेर साटेको भारू पैसा जति सर्लक्कै सकेर अनि यो बोटमा चाहिँ मजा आउँदो रहेछ, यो ट्रेनमा चाहिँ अलिक के के ठस्स गनाउँदो रहेछ भन्ने थाहा पाएर आएपछि मलाई त भ्युअर्सले बिर्से होला हौ भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि चुप लागास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नु होला। गर्नु नि त्यहाँ फेरि अटेरी हुने होइन। अहिले बालेन शाहको डोजर खाली भएको बेलामा खर्लप्पै उगाएर चाहिँ सब्स्क्राइबको बटन भएकै ठाउँमा पुर्याइदिनु नपरोस् नि फेरि। जबरजस्ती चाहिँ होइन है, मलाई जबरजस्ती मन पर्दैन। खैर आजको कन्टेन्टमा जाउँ। ढुङ्गो बोल्ला तर प्रधानमन्त्री बालेन्द्र शाह बोलेनन् भनेर अहिले जताततै गुनासो आइरहेको छ। कतिले के जिब्रोमा घाउ आएर नबोलेको हो भन्दैछन्, कतिले यो मान्छेलाई बोल्नै आउँदैन भन्दै विरोध गर्दैछन्, कतिले गाँजा खाएर जिब्रो लटपटिन्छ भनेर नबोलेको होला नि भन्दैछन्, कतिले बन्द कोठामा स्ट्याटस मात्र लेख्न आउँछ यो मान्छेलाई, फेस टु फेस डिबेट गर्न सक्दैन भन्दैछन्। हुन पनि सक्छ, सबैमा सबै स्किल हुँदैन, बोल्ने बानी हुँदैन, तर एक्सन ओरिएन्टेड काम त गरिरहेको देखिन्छ। कसैलाई बोल्न मात्र आउँछ गर्न आउँदैन, कसैलाई गर्न मात्रै आउँछ बोल्न आउँदैन। उनी सेकेन्डवालामा परे होला, तर उनले कानुन मिचेर कुनै काम गरेका छैनन्। यो नीति तथा कार्यक्रममा पनि कानुनले दिएको अधिकार प्रयोग गरेर अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिएका छन् भनेर धेरै विश्लेषकहरूले भनिरहेका छन्। तर म चाहिँ के भन्छु भने कानुनले जे भने पनि प्रधानमन्त्री भएपछि कम्तीमा अलिअलि त बोल्नुपर्छ नि यार। स्वर नसुनेको 2 महिना भइसक्यो। हामी जनतालाई आफ्नो प्रधानमन्त्रीको स्वर कस्तो भयो भनेर सुन्ने अधिकार हुँदैन के? हामी जनतालाई चाहिँ इच्छै हुँदैन? तपाईँको स्वर सुरिलो भयो कि धोन्द्रे भयो सुन्न मन हुँदैन हामीलाई चाहिँ? पहिलाको प्रधानमन्त्रीहरूलाई नबोल न बुढाहरू नबोल न भनेर भन्दा पनि उखान टुक्का सुनाएर हैरान पार्थे। बेला बेला त यो नाटकै हो, यो नौटङ्की नै हो भनेर दोहोरी खेल्थे। अहिलेको प्रधानमन्त्री त हर्क दाईको ढुङ्गा बोल्ला तर मान्छे बोल्दैनन्। त्यस्तो उखान टुक्का आरोप प्रत्यारोप रोस्टिङ हान्ने प्रधानमन्त्रीहरूको गफ सुन्ने बानी भएको हामी जनतालाई एक्कासी बोल्दै नबोल्ने प्रधानमन्त्री पाउँदा अलिअलि सकसक त लागिहाल्छ नि। एकपल्ट मेरो बाबाले खाना खायो मात्रै भए पनि भनिदिनु न, एकपल्ट मेरो बाबाले खाना खायो मात्रै भए पनि भनिदिनु न। तर प्रधानमन्त्री नबोल्दा यति साह्रो किन आत्तिएका छन् विपक्षीहरू? यो बालेनलाई अब्जस लाउने ठाउँै भेटिएन, बोलिहाल्यो भने एक दुई ठाउँ बिगार्थ्यो होला अनि उफ्री उफ्री विरोध गर्न पाइन्थ्यो भनेर हो कि किन? कानुनले छुट नदिएको ठाउँमा त जसरी भए पनि बोल्छन् होला नि त। आत्तिनु पर्ने कुरा त खासै देखिएको छैन, किनकि नयाँ मान्छेको नयाँ शैली हामीलाई नपचेको पनि हुन सक्छ, पतर पतर बोल्ने प्रधानमन्त्रीको बानी परेको हुन सक्छ, तर उनी सधैँ देशकै काममा सिंहदरबारमा खटिएको देखिन्छ। दिनमा 4-5वटा प्लानिङ पास गरेको देखिन्छ। पहिलाकाहरूले जस्तो हावादारी भाषण छाटेका छैनन्। बिहे व्रतबन्ध प्रमुख अतिथि भन्दै टाइम वेस्ट गरेको देखिएको छैन। उद्घाटन भन्दै रिबन काट्न कुदेको देखिँदैन। मात्र काममा तल्लीन देखिन्छन्। त्यही माथि गृह मन्त्रालय, रक्षा मन्त्रालय, महावीर पुनको प्रस्तावको नयाँ मन्त्रालय एक्लैले हाँकिरहेका छन्। नयाँ केटा हो, अब सिक्नु पनि पर्यो। त्यसैले के के न भए जस्तो राजीनामा माग्नुपर्ने, देशै सिद्धिए जस्तो गर्नुपर्ने देखिँदैन। हरेक क्षेत्रमा बिचौलिया, भ्रष्टाचार, दलीयकरण छ, त्यो सबै फुटाएर नयाँ सिराबाट लैजानु पर्नेछ। अलिअलि टाइम त लाग्छ, एक महिनामै तथास्तु भन्दा हुँदैन होला। त्यसैले 2-4 दिन हेरौँ, साँच्चै कामै नलाग्ने रहेछ, बरु यिनीहरू भन्दा त यसरी रियाल काटेर देश चलाउनेहरू नै ठिक रहेछन् जस्तो लाग्यो भने ती सिङ्गापुरमा बसिरहेछन् बुढा, बोलाएर फेरि देश जिम्मा लाउनु पर्छ। बुढाले आर्जु अर लुजाउँ घर, प्रधानमन्त्री बनाउँछन् कर भन्दै खुसी हुँदै नाक फुल्लाउँदै आइपुगिहाल्छन् नि। यहाँ सुन्नु न तपाईँको साँडे, मान्छे सधैँ सत्य र निष्पक्ष भयो भने एक्लैले पनि लक्ष्य प्राप्त गर्न सक्छ भन्ने कुरा महावीर पुनले पुर्याइदिएका छन्। उनले सधैँ भन्ने गर्थे, म पक्ष पनि होइन विपक्ष पनि होइन, म निष्पक्ष हो भनेर। त्यस्तै गरी उनले सरकारको नराम्रो कामलाई विरोध गरे, राम्रो कामलाई समर्थन गरे। अरू जस्तो राम्रो नराम्रो जे काम भए पनि टेबल ठोकेर डिस्टर्ब गरेनन्, मिडिया ट्रायल गरेनन्, कहिले पनि विरोधको लागि विरोध गरेनन्, सधैँ सकारात्मक भए। बाहिर कहिलेकाहीँ टुट टुट वाला शब्द बोले पनि संसद भवनमा टुट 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 वाला शब्द बोलेनन्।
उनले आफ्नै तालमा सधैँ विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनलाई सरकारले प्राथमिकतामा राख्नुपर्छ भने, सरकारले यो ठिक छ भन्यो, मन्त्रालय नै खडा गरिदियो। अहिले उनको सपना पुरा भएको छ। ए बुढा, एकपल्ट नाचिदिनु त यही उपलक्ष्यमा।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले, मै झिल्के भएको डल्ले साबुनले।
डल्ले साबुनले धेर नुहाएर होला बुढा डल्ला नै भए। अनि अब कहाँ हिँड्न लाग्नु भएको कोट सोट लगाएर?
अब स्कुल जाने हजुर, सिंहदरबारको स्कुलमा जाने। हिजो पढाइ होइन, आज चाहिँ के हुन्छ कि हुन्न थाहा छैन।
हुन्छ होला, हुन्छ होला, होमवर्क चाहिँ गरेर जानु है। अनि तपाईँको माग पुरा गरिदिने प्रधानमन्त्री चाहिँ त्यहाँ आउनु भएन?
प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन। हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
के साह्रो अटेरी हौ?
यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला?
देशको माया भनेको चाहिँ यो हो के हाम्रो देशको गलत कुरा अन्तर्राष्ट्रियमा नजाओस्, देशको बेइज्जत नहोस्, गरिमा नघटोस् भन्ने उहाँलाई धेरै चिन्ता छ। हामी फटाहरूलाई चाहिँ जेमा पनि रोस्ट हान्न पाए, हाँस्न पाए भइगयो। अनि माननीयज्यू, अरू केही छ त तपाईँको माग?
यार तिमीहरू यहाँ झ्याउ नगरेर यार बोलिरहेको छ त म।
नरिसाउनु न, केही आश गर्नु भएको छ सरकारबाट?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के?
यता फेरि प्रचण्ड दादा र केपी बाको फेरि लप परेर पहिलेको जस्तै नेकपा बनाएर, भयङ्कर पार्टी बनाएर, देशकै दोस्रो ठुलो पार्टी बनाएर अपमान भयो, नाटकै हो, नौटङ्की नै हो भन्दै आन्दोलन गरेर बालेन सरकारलाई घुँडा टेकाउने प्लान हुँदैछ भनेर न्युज आइरहेछ। अनि प्रचण्ड दादा फेरि लप पर्ने? अस्ति तपाईँले शेरू डार्लिङसँगको चोखो माया हुँदाहुँदै सरकार फुटाएर केपु बेबीसँग पहिला गएर सरकार बनाउँदाखेरि फेरि सौदा सौदा मिलेर तपाईँलाई गलत्याएर निकालेको बिर्सिनु भयो। त्यतिखेर यो केपी ओली भइन्जेल देश बन्दैन, कामै लाग्दैन भने होइन? म त सोझो मान्छे होला नि त भनेर मक्खै परे, अगाडिबाट सुमसुमियाएर पछाडिबाट केही लात्ताले हान्ने मान्छे हो भने होइन? फेरि कुन मुखले मिल्नुहुन्छ हौ? कि प्लास्टिक सर्जरी गरेर मिल्ने? अस्ति जेनजी आन्दोलनको बेलामा देश भताभुङ्ग भएको केपीले गर्दा भने होइन?
केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। चुनाव त हुन्छ। अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो।
दादा, तपाईँलाई त्यसै पनि छेपारो भन्छन्, म त भन्दिनँ, तर यति साह्रो लाजै मर्दो पारा चाहिँ नदेखाउनु न यार। एउटै मान्छेसँग कतिचोटि लभ पर्दै बिहे गर्दै छोड्दै गर्नुहुन्छ हौ? बरु काङ्ग्रेससँगै मिल्नु, बरु काङ्ग्रेससँग त एकपल्ट मात्र त डिभोर्स भयो नि। म भनिदिउँ, अलिक धेरै सिट पनि छ। रमेशजी, प्रचण्ड दादाको यो प्रक्रिया कस्तो लाग्यो? के अब राजनैतिक उथलपुथल होला त? म बाँचिन्जेल उथलपुथल हुन्छ पनि भन्छन् प्रचण्डजी, यो शोभनीय हुन्छ त?
एकजनासँग मग्नी, अर्कोसँग लगनगाठो, तेस्रोसँग हनीमुन, चौथोसँग डेटिङ, पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन। यो शोभनीय हुँदैन। र त्यो पनि 12-12 पटक गर्छु भन्दा शोभनीय हुन्छ।
त्यस्तो नभन्नु न, तपाईँ पनि कहाँको गतिलो हो त? तपाईँको पनि त भिजिट भिजा काण्ड पल्टाउला न, अनि थाहा पाउनुहुन्छ। हर्क दाई, तपाईँले बालेन प्रधानमन्त्री भएन, यसले राजीनामा दिनुपर्छ, यसरी देश चल्दैन, यो विदेशी दलाल हो भनेर निर्वाचित भएदेखि नै हामी त प्रतिपक्ष हो, विरोध त गर्छौँ गर्छौँ भन्दै असल प्रतिपक्षको भूमिका निभाइराख्नु भएको छ। बालेन काम नलाग्ने प्रधानमन्त्री तपाईँको नजरमा, अनि लु तपाईँ नै प्रधानमन्त्री भएको भए चाहिँ के गर्नुहुन्थ्यो?
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई, होइन?
कसो? हजुर,
ल आउनुहोस् है, के छ तपाईँहरूको हौ, कता हो, यसो चाहिँ नि होइन, ल है अब हाम्रो भाँडामा थोरै छ, आवश्यकता त धेरै भयो, ल है सबैले बाँडेर यसो चाहिँ नि चित्त बुझाउँ है हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूको भन्थेँ क्या मैले।
कुरा त ठिकै हो, तर अहिले बालेनले ल है हर्कजी यस्तै भयो, अब भाँडामा थोरै छ, आवश्यकता धेरै छ, ल है अब सबैले बाँडेर चाहिँ यसो चित्त बुझाउँ है भन्दा तपाईँ मान्नुहुन्छ? मलाई त चाहिन्छ चाहिन्छ, हामी थोरै सिट छ भनेर हेपेको, तिमीहरूले जे भन्यो त्यही मानिदिनु पर्ने भन्दै रिसाउनुहुन्छ होला। अनि तपाईँले भन्दा चाहिँ थपक्कै मान्ने रहेछन्, तर मान्छन् होला। त्यसरी मानेपछि कस्तो रमाइलो हुन्थ्यो होला नि?
कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो।
तपाईँ प्रधानमन्त्री भएको भए है?
म प्रधानमन्त्री भइदिएको साँच्ची हो।
साँच्चै? को को हाँस्थे?
प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू पनि तपाईँहरू पनि हाँसिरहेको है।
लास्टै रमाइलो हुन्थ्यो है,
कस्तो रमाइलो हुन्थ्यो क्या। के हो यो सबै रिसाइराखेको छ।
सबैभन्दा पनि तपाईँ चाहिँ अलिक बढी रिसाउनु भएको छ कि अरू पनि रिसाएका छन् भन्छन् तपाईँलाई?
3 करोड नेपालीले मलाई मेसेज पठाइरहेको हुन्छ,
मेसेज
मेसेज पठाइरहेको हुन्छ।
अनि कलहरू चाहिँ
दिनमा 1500 कल जति कल आउँछ मलाई।
आम्मामामा कसरी थाम्नुहुन्छ हौ? धन्न पो स्ट्याटस लेख्न भ्याउनु हुँदो रहेछ। अनि हर्क दाई, तपाईँको सरकार आएपछि कस्तो राम्रो हुन्छ होला है?
फुलुलुलु भन्नु त एकचोटि
भन्दिनँ है म त, अरूलाई भन्न लाउनु न,
भन्नु न तपाईँले,
उत्तर चाहिँ दिनु न,
तपाईँले भन्नु न फुलुलु भन्छु, नत्र उत्तर दिन्न म।
दिनु न हौ।
फुलुलु भन्नु छिटो।
भन्न लाएरै छाडे हौ बाबैले। फुल्लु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  भयो।
हो फुलुलु कस्तो राम्रो देखिन्छ होला है। हजारवटा क्या कोदालो होइन, पुरै खनिन्छ होला हौ तलदेखि माथि।
खनिन्छ खनिन त। अनि आज ग्रिन टी लिनुभयो?
कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले?
नरिसाउनु न हौ सानो सानो कुरामा। त्यो ग्रिन टी तपाईँले खाएको देखेर मैले पनि खाएँ कि खासै मिठो लागेन, बरु दुध चिया नै मिठो लाग्यो मलाई त।
सुन्नु न,
भन्नु न,
मलाई नसिकाउँदा हुन्छ, सबै थाहा छ।
मिठो हुन्छ भनेर थाहा रहेछ, ग्यास्ट्रिक भएर ग्रिन टी खानुभएको। अनि बालेनको विरोधमा के के गर्नुभयो हौ? गर्नु त सबै गर्नुभयो होला, अब के गर्न बाँकी छ?
अब एउटा गिटार किन्नु बाँकी छ मैले यहाँ। अनि प्रधानमन्त्री के अरे संसदमा आउनुभयो भने एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
तयारी गर्नु न हौ चाँडो, सुन्नु हतार भइसक्यो यहाँ। तर त्यो फ्यात्त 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 फैया थु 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 भन्ने चाहिँ लिरिक्स नराख्नु है। यस्तो रमाइलो त हुँदै गर्छ, तर जेसुकै भए पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।